होलिका जलाएको अवस्था हेर्नुहोस्, कति रमाइलो अवस्था। त्यो पुरै गट्टे, तोरीको गट्टे यहाँ खेतमा ल्याएर थुपारेर रातिको 9-10 बजेतिर होलिका जलाइने परम्परा छ। होलीको अघिल्लो दिनै यो होलिका जलाइने गरिन्छ। यसरी होलिकालाई जलाएर होलिकालाई हान्ने परम्परा छ। ल यसरी यो सात फेरा लाए पार भगवानले दर्शन दिन्छन् भन्ने यहाँको परम्परा छ। र यहाँ होलिकालाई जसरी राक्षसनी होलिकाको वध भयो त्यसरी यहाँ पनि जलाएर वध गर्नेछन्, हान्नेछन्। तपाईँलाई यो होलिका जलाएकोमा कस्तो लागेको छ भन्नुहोस्। तपाईँलाई यो होलिका जलाएकोमा कस्तो लागेको छ?
रमाइलो लागेको छ हजुर।
अरू भन्नुहोस्। ल हेर्नुहोस् होलिका जलाएको रमाइलो। विशेष गरी थारूहरूले यो परम्परा मनाउने गर्छन्। कति ठुलो आगो, निकै नै राम्रो। सबै केटाकेटीले इट्टा ढुङ्गा लौरोले अरू
राम्रो लागेको थियो मलाई। अरू सबै ठिकै छ।
ठिकै छ। यो होलिकामा यसरी लौराले किन हान्छन्? यो होलिका मनाउँदा किन लौराले हान्छन्? होलिकालाई किन लौराले हान्छन्?
खै त हान्न दिने होइन, खै केटीकेटी हानिराखेछन् के भन्ने।
दिनुहुन्न। यो अनि सात फेरा सातचोटि घुम्दाखेरि के हुन्छ? सातचोटि घुम, हजुर,
सात फेरि घुम्दाखेरि तिनीहरूको काम हुन्छ, केही प्रवेश हुन्छ।
धर्म हुन्छ। हजुर, धन्यवाद। यहाँ केटाकेटीले रमाइलोको लागि ढेला फालिरहेछन्, कोहीले लौराले हानिरहेछन्, तर यो हान्न हुँदैन भन्ने यहाँबाट जानकारी पाइयो।
ए कौन कौन हो रे?
तर आगोसित खेलबाड गर्नु हुँदैन, आगोले मान्छेको ज्यान पनि लिन सक्छ।
कौन सी?
हेलो, निकै नै राम्रो दृश्य देख्न पाइएको छ यो भड्डीहवा गाउँमा।
हेलो।
रातिको बेला जलाइने हुँदा यो अझै पनि रमाइलो देखिएको छ।
यो होलिका जलाएको छोरी मान्छेले अथवा केटी मान्छेले हेर्नु हुँदैन भन्छन्, त्यसैले यहाँ छोरी मान्छेलाई आउन दिँदैनन्। हेर्नु सबै यहाँ छोरा मान्छे छन्, छोरी मान्छे कोही छैनन् यहाँ। त्यसरी आगोसित खेलबाड गरेका छन् यहाँ हेर्नुहोस्। तर आगोसित खेलबाड गर्नु हुँदैन, आगोले मान्छेको ज्यान लिन्छ। यस्तो आगोको छिल्का, आगोले हान्दाखेरि छिल्का परिरहेको छ, छिल्का उछिटिएर मान्छेको मुखमा लाग्न सक्छ, ज्यान लिन सक्छ। यी ढेला झन्डै मान्छेलाई लागेन ढेला फाल्दाखेरि। निकै नै रमाइलो भएको छ यो दृश्य देख्न पाउँदा।